भुन्टीमाथि सधैँ भइरहेको अन्याय र अत्याचारको अन्त्य भयो। सारा घरै भुन्टीको नाममा आइपुग्यो र सारा आधा सम्पत्ति भूपेन्द्रको नाममा जति थियो त्यसको आधा सम्पत्ति भुन्टीको नाममा लाल पूर्जा सहित आयो। त्यो सारा कुरा आफ्नो नाममा आइसकेपछि भुन्टी भन्दा पनि सुकुमाया निकै खुसी थिइन्, किनकि उनी भुन्टीलाई र भूपेन्द्रलाई जसरी हुन्छ मिलाउन अर्थात् उनीहरू बीचको लफडालाई जसरी हुन्छ सच्याउनका लागि सुकुमायाले खेलेको खेलमा जेरी र श्रिया मजाले फसे र भूपेन्द्रलाई पनि कतिपय कुरा थाहा छैन कि सारा सम्पत्ति दाजु र भाउजूले लाँदैछन् र अब भुन्टी र भूपेन्द्र जिरो हुँदैछन् भन्ने कुरा। र यो जिरो हुँदै गर्दा र सारा सम्पत्ति गुमाउँदै गर्दा भुन्टी र भूपेन्द्रको कस्तो हालत होला भन्ने कुरामा चिन्ता गर्दै सुकुमायाले आज आधा सम्पत्ति भुन्टीको नाममा ल्याएर लाल पूर्जा नै आफ्नो हातमा पारिसकेकी छिन्। त्यो भुन्टीलाई सधैँ दुःख दिनेहरूलाई देखाउनको लागि मात्र नभएर यो सबैलाई यस्तो गर्नु हुँदैन भन्ने सुझाव दिनका लागि होला सायद सुकुमायाले आफ्नी मितिनी भुन्टीको नाममा आधा सम्पत्ति पारिदिएकी। र उता जेरी अब जसरी हुन्छ भुन्टीलाई सम्पत्ति नै नदिने ठुलो प्लान बनाउँदै थिए र साथमा श्रियाले पनि साथ दिइरहेकी थिइन्। तर दुवैजनालाई छक्क पार्ने गरी लाल पूर्जा नै हातमा बोकेर यो मेरो घर सबै मेरो नाममा आइपुगेको छ, अब तिमीहरू यहाँबाट निस्केर जाऊ भन्दै गर्दा कस्तो अनुभूति भयो होला। हिजो भुन्टीलाई गलत्याएर त्यो घरबाट निकाल्दै गर्दा मजा जसरी उनीहरूलाई आएको थियो, अहिले त्यो घरको लाल पूर्जा भुन्टीसँग आइपुग्दा उनीहरूलाई त्यस्तै नमजा पनि भइसकेको छ। उनीहरूलाई छटपटी सुरुबाटै भइसकेको थियो। अब कसरी हुन्छ भुन्टीलाई त्यहाँबाट बिना पैसा निकाल्न पाए राम्रो हुन्थ्यो र भुन्टीलाई दुःख दिन पाए राम्रो हुन्थ्यो भन्ने सोच बनाउँदै थिए। तर आफैले खनेको खाल्टोमा आफै परे। जति जो बाठो हुन खोज्छ त्यति नै ऊ दुई चार बल्ड्याङ लड्दै जान्छ भनेको यही हो। र वास्तवमा भुन्टीले भुन्टीको खुसी फर्काएरै छोडिन् सुकुमायाले। र भूपेन्द्र र भूपेन्द्रका दाजु पनि अचम्ममा परिरहेका छन्, आखिर हामीले यति ठुलो गल्ती कसरी गरेछौँ भनेर। र उता गाउँमा भूमिकाको भने निकै हालत भइसकेको छ। घर छोडेर भाग्दै गर्दा पनि आधी बाटोबाटै समाएर लगेर नोकर्नीलाई जत्तिकै काम लगाइरहेका छन् र घरमा केही बोल्यो कि एकैचोटि झापट आइपुग्छ गालामा। त्यो सारा सहनु पर्दा भूमिकालाई अहिले निकै गाह्रो भइरहेको छ। तर जसरी विगतमा भुन्टीलाई उसले दिएका टर्चरहरू र दुःखहरू थिए त्यसको अगाडि त यो सामान्य कुराहरू मात्र हुन्। तर अहिले भूमिकाको श्रीमान पनि निकै खतरनाक परेछन्, किनकि विगतमा भुन्टीलाई दिएको दुःखको बदला अहिले नै उसैले लिएर उसलाई मान्छे बनाउन खोजिरहेका छन्। हो दर्शकवृन्द, मान्छे बन्नलाई निकै गाह्रो भइरहेको छ उसलाई। आखिर भुन्टीको जित भयो। भुन्टीले पाइन् अदालतबाट न्याय। भूपेन्द्र बसिरहेको अर्थात् भूपेन्द्रले किनेर बनाएको घर भुन्टीको नाममा पर्यो। श्रियाको आँखाबाट आँसु झर्यो। श्रियाले सधैँ भुन्टीलाई हेपिरहन्थी, म त धनीकी छोरी अर्थात् धेरै पैसा कमाएकी, तँ जस्ती अनपढ गवार र गरिबकी छोरी भन्दै जसरी भुन्टीलाई हेप्थी त्यसरी नै उसैको अगाडि सारा घरको लाल पूर्जा आफ्नो हातमा अदालतले दिइसकेपछि भुन्टीले देखाइन् उनीहरूको अगाडि उनीहरूको औकात। उनीहरू जसरी हुन्छ भुन्टीलाई फसाउने र उनीहरू मिलेर सारा सम्पत्ति हाम्रै नाममा पार्ने, आफ्नै नाममा पार्ने र त्यो घर बेचेर काहीँ अन्तै सानो घर किन्ने ठुलो सोच बनाउँदै जेरी र श्रिया गफ गरिरहेका थिए। त्यति नै बेला अब तिमीहरूले देखेको सपनाको अन्त्य हुँदैछ र तिमीहरूले अब केही गर्न सक्दैनौ र मसँग आइसक्यो यो घरको लाल पूर्जा भने अब त कसरी बेच्छेस् भन्ने खालका कुराहरू गरेर लाल पूर्जा नै हातमा देखाइसकेपछि उनीहरूको होस उड्यो। र उता गाउँमा सुकुमायाले जेल चलान गरेकी भुन्टीकी सासू र देवर पनि छुटिसकेका छन् र यता भूमिकाको पनि निकै ठुलो हालत भइसकेको छ। घर छोडेर भागेर माइत जाने क्रममा पुनः पनि आफ्नै आमाजो दिदीले बाटोमा समाएर घर फर्काएर लगे। घर फर्केर पुग्न साथ आफ्नै श्रीमानले गालामा हानेको झापट सहन नसकेपछि उसले बारम्बार भनी, अब म तपाईँहरूसँग बस्न सक्दिनँ र म कुनै पनि हालतमा मलाई छोडिदिनुहोस्, म यहाँबाट जान्छु भन्दै गर्दा तँलाई छोड्न त्यति सजिलो कहाँ छ र, तँलाई बिहे गर्दा कति खर्च गरेर गरेका छौँ त्यो त हामीलाई मात्र थाहा छ भन्दै आमाजु दिदीले अर्को थप्पड हान्छिन्। र त्यति नै बेला याद आउँछ उसलाई, विगतमा जसरी मैले भुन्टी दिदी भाउजूमाथि गरेको दुर्व्यवहार थियो त्यही दुर्व्यवहार आज म माथि फर्किँदा निकै पीडा हुँदो रहेछ। मैले ऊ बेलामा किन यो सारा कुरा बुझिनँ? आफूले गरेको कर्मको फल आफैले भोग्नुपर्छ भन्ने कुरा थाहा हुँदाहुँदै र यति धेरै पढे लेखेकी मान्छे मैले गर्दा आज भुन्टीको त्यो हालत भएको हो र आज मलाई यो भइराख्दाखेरि यति मलाई चित्त दुखिरहेको छ भने भुन्टीलाई कस्तो हुँदो हो त्यो बेला भन्दै सम्झिन थालेकी छे। र अब यता जसरी हुन्छ भुन्टीले आफ्नो नाममा त अंश पारि नै सकेकी छे, तर गाउँबाट अझ भुन्टीको नाममा केही जाओस् जान नदिने भन्दै आमा छोरा अर्थात् भूपेन्द्रका भाइ र आमा भने जेलबाट छुट्न साथ सहर फर्किने ठुलो प्लान बनाएर हिँडिरहेका छन्। गाउँभरि बेइज्जत भइसकेका तिनीहरू अब गाउँमा बस्न नसक्ने भएपछि उनीहरूको अर्को विकल्प भनेकै सहर आउनु हो। र सहरमा पनि अब सारा भएको घरै भुन्टीको नाममा भइसकेपछि यिनीहरू कहाँ बस्छन् र के गर्छन् होला त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्छ। त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। भुन्टीले श्रीमानसँगको सम्बन्ध बचाउनलाई निकै ठुलो प्रयास गरिन्, तर भूपेन्द्रले कहिले बचाउन चाहेनन्। सधैँ भुन्टीलाई दुःख दिने र अरू अरू केटी खेलाउँदै हिँड्ने हुँदा हुँदा आफ्नै घरमा जेरीलाई सम्म ल्याएर राख्न भ्याए। मरिसकेका भूपेन्द्रलाई जबरजस्ती भुन्टीले आफूले आफ्नो शरीरको ब्लड दिएर बचाएर यो अवस्थासम्म ल्याइपुर्याएकी थिइन्। त्यति हुँदा पनि जेरीकै पछि लागिरहेका छन् र जेरीकै कारण भूपेन्द्रको झन्नै मृत्यु भएको थियो। तर त्यो सारा कुरा नहेरी केही नसोची भुन्टीले आफ्नो श्रीमानले त्यत्रो धेरै दुःख दिँदा पनि श्रीमानलाई त्यो अवस्थाबाट यो अवस्थामा ल्याइ पुर्याइन्। तर आज त्यही श्रीमानले आफ्नै अगाडि उसैकी गर्लफ्रेन्डलाई लिएर काँधमा काँध, हातमा हात र अङ्गालो मारेर बसिरहेको दृश्य कसरी हेर्न सक्थिन् र भुन्टीले? त्यो सारा कुरा हेरिसकेपछि र यथार्थ थाहा पाइसकेपछि भुन्टीलाई त्यहाँ बस्न मन लागेकै थिएन। त्यहाँबाट भुन्टी निस्किएर त गइन्, तर अब कसरी लड्ने र कसरी ऊबाट छुटकारा पाउने भन्ने कुराको विकल्प खोजिरहेकी थिइन्। त्यति नै बेला सारा कुरा भूपेन्द्रको बारेमा सुकुमायाले थाहा पाइसकेकी थिइन् र भुन्टीको पछाडि खम्बा बनेर उभिनका लागि सुकुमाया पुगिन् र सुकुमायाले यथार्थ कुरा बुझ्दा भुन्टीलाई धेरै नै अन्याय भइसकेको कुरा थाहा पाइन्। र आज यो अवस्थामा आइपुग्दा पनि भूपेन्द्रले अझै आफू गलत छु र गलतलाई सच्याउनु पर्छ र श्रीमतीलाई खुल्ला छोड्नुपर्छ, अब मेरो सिन्दुर र पोतेमा अल्झाएर राख्नु हुँदैन, मैले जति दुःख दिनु दिइसकेँ र मैले जति नै उसको अगाडि जे जे गर्नु गरिसकेँ, अब मेरी श्रीमतीलाई खुल्ला छोडिदिएर डिभोर्स प्लस आफ्नो सारा सम्पत्तिको आधा हिस्सा दिएर उसलाई अलग गराउनु सबैभन्दा ठुलो बुद्धिमानी ठानिन्छ भन्ने सोच बनाउनु त कता हो कता, अझ भुन्टीलाई नै अन्याय हुने र केही नदिकन त्यत्तिकै घरबाट निकाल्ने जस्ता सोच विचारहरू बनाउन थालिसकेका थिए भूपेन्द्रले। तर यता भुन्टीलाई फसाउन र अदालतबाट भुन्टीलाई गलत साबित गराउन यिनीहरूले खेलेको निकै ठुला ठुला खेलहरू थिए। ती सारा खेलहरू भने त्यत्तिकै अन्त्य भयो। जसरी सोझी र इमान्दार मान्छेलाई फसाउन खोज्दा आफै फसिन्छ भन्ने कुरा उनीहरूले राम्रोसँग महसुस गरे। जेरीले लगाएका निकै ठुला ठुला आइडिया र भूपेन्द्रका दिमाग दुवैले काम गरेन, किनकि जसरी उनीहरूले गरेका हरकतहरूको सारा प्रमाण भुन्टीसँग थियो अर्थात् सुकुमायासँग थियो, त्यो प्रमाण कसैले तोड्न र फोड्न सक्दैन थियो। जुन कुरा र जुन प्रमाणलाई हेरिसकेपछि भुन्टीको जित निश्चित थियो र भुन्टीले जसरी हुन्छ जित्छिन् भन्ने कुरा उनीहरूले महसुस गरिसकेपछि भुन्टीलाई फसाउन र भुन्टीलाई सिध्याउनका लागि पछाडिबाट मान्छे लगाए। तर ती मान्छेहरूले पनि कहिले उनीहरूको कुरा सुनिदिएनन्, अर्थात् सुनेर गए कोही पैसाको लोभमा पुगेकाहरूले पनि उल्टै भुन्टीको कुट्टै खाएर फर्किनु पर्यो। र यता भूपेन्द्रलाई अदालतले बोलायो र सुकुमायाले लिएर जान खोज्दा मानेनन्। नमानेपछि सुकुमायाको झापट भेटे तोरीको फुल देख्ने गरी बल्ल महसुस भयो होला भूपेन्द्रलाई गल्ती गरेकै रहेछु भन्ने कुरामा। अब भुन्टीको पक्षमा अदालतले कस्तो निर्णय निकाल्ला त? भुन्टीसँग भएका सबै प्रमाणहरू हेरिसकेपछि पक्का पनि भुन्टीकै पक्षमा निर्णय निकाल्छ होला भन्ने सबैलाई लागिरहेको छ। तर अदालतमा अझै पनि भूपेन्द्र निकै कुरामा भुन्टीलाई फसाएर सारा सम्पत्ति नदिने निकै ठुलो षड्यन्त्र रच्दैछन्। आखिर भुन्टीलाई फसाउन यिनीहरूले नसके पनि भुन्टीलाई अंश दिन नमान्ने पक्का पनि हुनेछ। तर भूपेन्द्रले नमानेर कहाँ हुन्छ र कानुनी रूपमा भुन्टीको गल्ती केही पनि छैन र आफू हुँदाहुँदै अर्थात् श्रीमती घरमा हुँदाहुँदै अर्कै केटी आफ्नो साथमा राख्नु नै सबैभन्दा ठुलो गल्ती भूपेन्द्रको भइसकेको छ। र अब भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँग माफी मागेर सारा सम्पत्तिको आधा हिस्सा भुन्टीको नाममा दिएर सारा कुरा सेटल गरेनन् भने भूपेन्द्रको अझै कति ठुलो ठुलो दशाहरू लाग्नेछ थाहा छैन। तर भूपेन्द्रले सधैँ भुन्टीलाई हेपिरहेको र यति धेरै दुःख दिइरहेको सारा कुराका प्रमाणहरू भने सुकुमायाले सुरक्षित राखेकी छिन्। अब सुकुमाया भुन्टी बनेर अदालत पुग्छिन् या सुकुमायाले भुन्टीलाई पठाउँछिन् भन्ने कुरा त्यो भने बाँकी नै छ। किनकि भुन्टीलाई पठायो भने भुन्टीले भूपेन्द्रलाई देख्ने बित्तिकै भुन्टीलाई माया लाग्न थाल्छ र जे पनि हुन सक्छ। त्यही भएर भुन्टीको ठाउँमा सुकुमाया नै अदालतमा गइन् भने बल्ल मात्र भुन्टीले न्याय पाउनेछिन्। किनकि भुन्टीलाई अझै पनि आफ्नो श्रीमानप्रति धेरै नै माया छ र आफ्नो श्रीमानलाई दुःख नदिकन एक्लै छुटिएर जति नै दुःख गर्नु परे पनि गर्न तयार हुने भुन्टीले कुरो बिगार्छिन् कि भन्ने डर भने सबैलाई भइरहेको छ। तर त्यसमा सुकुमाया नै पुगिन् अदालतमा र बयान दिने र यथार्थ एभिडेन्सहरू देखाउन थालिन् र प्रमाणहरू सबै देखाइन् भने पक्का पनि जित भुन्टीकै हुनेछ। तर भुन्टीको जित भए पनि भुन्टीको आँखामा खुसी भने देखिने छैन, किनकि आफ्नो श्रीमानको सम्पत्ति लिएर भुन्टीलाई गरी खानु नै छैन। किनकि उनीहरू आफ्नो जति नै दुःख भए पनि अरूलाई दुःख दिन नचाहने मध्येमा पर्छन्। तर सुकुमायाले कानुनी रूपमा भुन्टीको हक र अधिकारका लागि जुनसुकै कदम चाल्न पनि तयार भएकी छिन्। तर अब भूपेन्द्र र भुन्टी बीचको सम्बन्ध छुटिसकेपछि भुन्टीको कस्तो हालत हुने हो र के हुने हो त्यो भने टुङ्गो छैन। र अहिले भइरहेको घर कसको नाममा आउँछ होला र के हुन्छ होला र ती दाजु भाउजूले दिएको सारा सम्पत्तिबाट किनिएका ती सारा सामान र जग्गा घर र बिजनेसहरू के हुन्छ होला र कसको नाममा कति आउँछ होला त्यो हेर्न भने बाँकी नै छ। तर भुन्टीलाई जिताउनका लागि सुकुमाया आफ्नो ज्यान दिएर लागि परिरहेकी छिन् र अब सुकुमायाले चालेका कदमहरूबाट पछि हट्न सक्दिनन् भने अब सुकुमायाले अवश्य भुन्टीको जित गराउने छिन्। तर भुन्टीको जित गराए पनि भुन्टीको मुहारमा खुसी कहिले देखिने छैन, त्यो भने पक्का हो। भुन्टीले अझै पनि भूपेन्द्रलाई निकै नै माया गर्छिन्, तर भूपेन्द्रले भने भुन्टीलाई जसरी हुन्छ त्यो घरबाट पन्साउन खोजिरहेका छन्। तर सुकुमायाले भने भूपेन्द्रको इच्छा पुरा गर्दै भूपेन्द्रलाई निकै ठुलो तनाव दिने र भूपेन्द्रका परिवारलाई नै दुःख दिएर त्यो घरबाट निकाल्ने निकै ठुलो प्रयास गरिरहेकी छिन्। भुन्टीको खुसीको लागि सुकुमायाले कतिसम्म गरिरहेकी छिन्, तर उता भुन्टी भने अझै पनि भूपेन्द्रलाई नै माया गर्छिन्। किन यस्तो भइरहेको छ? आखिर कतै पछि भुन्टीले सुकुमाया मितिनीकै कारण आज हामी दुई बीचको सम्बन्ध छुटेको र भूपेन्द्रसँग छुटिनु परेको भनेर आरोप त लगाउँदिनन्। कतै भुन्टीलाई माया गर्न खोज्दाखेरि पछि मितिनी मितिनी बीचमा झगडा पर्ने त होइन, त्यो हुन पनि सक्छ। तर भुन्टी जति नै इमान्दार र सोझी भए पनि भुन्टीलाई सधैँ हेपी नै रहन्छन् भन्ने कुरा उनीहरूले बुझिसकेका छन् र भुन्टीले पनि निकै यातना सहेकी भुन्टी अहिले आफ्नो मितिनीकै कारण निकै सुख पाउने भएकी छिन् र मितिनीले नै गर्दा आज भुन्टीका दिनहरू सफल हुने भएका छन्। तर भुन्टीलाई भने पछुतो लागिरहेको छ। आफ्नो श्रीमानसँग छुट्नलाई निकै गाह्रो मानिरहेकी छिन्। हुन त आफूले माया गरेर बिहे गरेकी थिइन् भुन्टीले, त्यही भएर पनि हुन सक्छ। तर भुन्टीले कहिले सोचिनन् कि आफू कुन अवस्थामा थिए र कुन अवस्थामा पुर्याइदिए उनीहरूले भन्ने कुरा। र उता भूपेन्द्रका परिवारहरूलाई भुन्टी बनेर गएकी सुकुमायाले भने किचनमा भएका सारा सामानहरू छुटाउँदै उनीहरूलाई अर्कै किचन युज गर्न लगाए। तर लगाउँदा पनि उनीहरूले भने मानिरहेका थिएनन्। भूपेन्द्रका दाजु आफै आए किचनमा, तर सबै कुरा सुनिसकेर देखिसकेर आफ्नै श्रीमतीमाथि भुन्टीले हातपात गरिरहेको देख्दा पनि केही बोल्न सकेनन्, किनकि गल्ती उनीहरूकै थियो। कहिले पनि भुन्टी आफूले गल्ती नगर्ने र अरूले गल्ती गर्दा पनि नछोड्ने मध्येमा थिइन्। तर यी त झन् सुकुमाया परिन्। अन्याय र अत्याचारको लागि खम्बा हुन् भन्ने कुरा सबैलाई थाहा छ। त्यही भएर होला दुई बीचको झगडापछि अब जसरी हुन्छ मिलाएर बस्ने र मिल्ने केही समय मात्र बाँकी छ, अर्थात् भोलि अदालत गइसकेपछि अदालतले जस्तो नियम निकाल्छ अर्थात् निर्णय दिन्छ त्यस्तैमा जिउने भन्ने कुरामा उनीहरू मिल्छन्। र भोलिपल्ट बिहानै उठेर अदालत जानको लागि भूपेन्द्रका दाजुले भूपेन्द्रलाई भन्छन्, तर भूपेन्द्र मानिरहेका हुँदैनन्। तर त्यति नै बेला सुकुमाया त्यही कोठामा पुग्छिन् र झापट हान्दै त्यहाँबाट अदालत पुर्याउँछिन्। अब अदालतै पुर्याइसकेपछि के हुन्छ होला त्यो हेर्न भने बाँकी छ। अदालतले बोलाउँदा पनि भूपेन्द्र अदालत जान नमानेपछि भुन्टी सुकुमाया पुगिन् भुन्टीको भेषमा र निकै बेर सम्झाउँदा पनि नमानेपछि कानको जाली फुट्ने गरी झापट हानेपछि बल्ल मात्र तोरीको फुल देखे भूपेन्द्रले। केही बोल्न सकेनन्। आफ्नी श्रीमतीको अनुहार हेर्नुसी बाहेक अर्को विकल्प केही नभएपछि भूपेन्द्र चुपचाप आफ्नी श्रीमतीको अनुहार हेरिरहे। अर्थात् उसलाई लागिरहेको थियो त्यो भुन्टी नै हो, तर भुन्टी नभएर सुकुमाया आइरहेकी छिन् र सुकुमाया मेरो अगाडि बोलिरहेकी छिन् भन्ने कुरा पत्तै नपाएका भूपेन्द्रका परिवारले भने अहिले निकै ठुलो यातनाहरू भोग्नु परेको छ। तर हुन त विगतमा भुन्टीलाई दिएको दुःखहरू सम्झिँदा भने त यो त कुनै पनि दुःख हुँदै होइन। यिनीहरूले दिएको दुःख र यातना सम्झिँदा त यिनीहरूलाई जिउँदै गाड्नुपर्ने जस्तो व्यवहार देखाएका थिए। तर अहिले भने भूपेन्द्र आफ्नो श्रीमतीको कुनै पनि गलत प्रमाण नभेटिसकेपछि अदालत जान मानिरहेका छैनन् र सुकुमायाले यथार्थ कुरा खोलिन् त्यहाँ गएर। तर उनीहरूलाई यो सुकुमाया हो या भुन्टी भन्ने कुराको पत्तो पत्तो भएन। मेरो पछाडि निकै मान्छे लगाए र विभिन्न केटीहरू खेलाए, घरमा गर्लफ्रेन्डसँग अङ्गालोमा अङ्गालो मारे र होटलमा रात बिताए, यो सारा प्रमाण मसँग छ र उसँग मलाई फसाउनु कुनै प्रमाण नभएपछि किन अदालत जान मान्थ्यो त? तर म जसरी हुन्छ यसलाई अदालत भने पुर्याएरै छोड्छु भन्दै सुकुमाया अघि बढिन् र अघि बढेपछि के नै गर्न सक्छेस् र गरेर देखा भन्दै गर्दा सुकुमायाले भूपेन्द्रको गालामा चड्कन हानिसकेपछि भुवन पनि केही बोलेनन्। भुवनले आफ्नो भाइले कुटाइ खाइरहेको हेरिरहे। हुन त आफ्नो भाइको गल्ती भइसकेपछि को पो बोल्छ र, तर यति मिठो झापट भेटे कि जुन झापटले भूपेन्द्रको अब आँखा भने पक्कै खुल्नेछ। नभए आफूले गल्ती गरिसकेपछि गल्तीको रियलाइज गर्न सिक्नुपर्छ र आफू अब गल्ती गर्दिन भनेर भन्नुपर्छ। तर सधैँ भूपेन्द्रको आफ्नो लिडे ढिपी र लिडे ढिपीकै कारण आज निकै नमिठो गरी भेटे। जब भूपेन्द्रका काला करतुतहरू बाहिर निस्किन थाले र भुन्टीले अब जसरी हुन्छ केस जित्ने भइन् भनेपछि यिनीहरूले निकै ठुला ठुला षड्यन्त्र रच्न थाले। तर उनीहरूले रचेको षड्यन्त्रले पनि काम गरेन। अब भूपेन्द्र र जेरी भने निकै बौलाउने छन्, किनकि उनीहरूले चालेको कदम फेल भइसकेपछि अझ भुन्टीलाई फसाउन नसकिने भयो। अब जसरी भए पनि भुन्टीले सारा सम्पत्ति लाने भयो भन्ने कुरामा निकै तनावमा छन् भूपेन्द्र। तर भूपेन्द्र अब भुन्टीको अगाडि गएर रोइ कराई गरेर कसरी हुन्छ मुद्दा फिर्ता लिन लगाउँछु भन्दै निकै भावुक बनेर घरबाट निस्किएर हिँडेका छन्। तर सारा कुरा देखिसकेपछि भुन्टी पनि मान्न तयार त पक्कै हुन्छन्, तर भुन्टीको ठाउँमा सुकुमाया नै भुन्टी बनेर बसिरहेकी भेटिन्छन् र त्यो सारा कुरा भेटिसकेपछि भूपेन्द्रलाई अझ ठुलो तनाव हुन्छ। पहिला भुन्टीसँगै भेटिँदाखेरि उसको आँखामा निकै धेरै माया र सम्मान भने देखिन्थ्यो, तर अहिले देखिएकी भुन्टीमा भने भूपेन्द्रप्रति घृणा र भूपेन्द्रलाई जसरी हुन्छ फसाउन र अर्थात् भूपेन्द्रको सम्पत्ति आधा लिन देखिएको त्यो बदला मात्र देखिन्थ्यो। तर भूपेन्द्रले त्यति हुँदा पनि बुझेनन् कुरा, आफ्नी श्रीमती कुन र सुकुमाया कुन हुन् भन्ने कुरासम्म छुट्याउन सकेनन्। बोल्ने कुरा र सबै हावभाव मिलिरहेको थियो, तर सुकुमायाले यथार्थ कुरा गर्दै गर्दा भूपेन्द्रको आँखामा आँसु झरिरहेका थिए। विगतमा जति नै गल्ती गरे पनि अब गर्दिन भन्ने कहिले भूपेन्द्रलाई आएन, तर जसरी हुन्छ तँलाई म सिद्ध्याएरै छोड्छु भन्ने घमण्ड भूपेन्द्रमा अहिलेसम्म पनि रहिरह्यो। आफ्नै दाईसँग त पछि हट्न नमान्ने भूपेन्द्र कतिसम्म घमण्डी छन् र कतिसम्म जिद्दी छन् भन्ने कुरा यो निकै ठुलो कुरा हो र उसका हरेक जिद्दी र घमण्डीपनले गर्दा नै आज भूपेन्द्र यो अवस्थामा पुगेका हुन्। विभिन्न ठाउँमा कुटाइ खाए, विभिन्न मान्छेहरूले थुके, गाली गरे, सारा बिजनेस चौपट भयो।
तर पनि भूपेन्द्र अझै लाइनमा आउन सकेका छैनन्। सधैँ भूपेन्द्र आफ्नै श्रीमतीको गलत र श्रीमतीका सारा परिवारलाई नै दोष दिइरहेका छन्। वास्तवमा के भएको हो र म किन यस्तो भइरहेको छु र मलाई मेरी श्रीमतीले किन यति धेरै घृणा गर्न थाली? ऊ बेलामा मलाई सबै थोक मान्ने, आफूलाई जस्तोसुकै अवस्थामा भए पनि मेरो ख्याल वास्ता गर्ने मेरी श्रीमती आज किन मभन्दा धेरै टाढा गइरहेकी छे भन्ने कुरा बुझ्नै सकेनन्। वास्तवमा भूपेन्द्र कति स्वार्थी र निष्ठुरी छन् भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ। अब भूपेन्द्रले जसरी हुन्छ भुन्टीलाई अंश दिनु नै पर्ने भयो र डिभोर्स सँगसँगै आधा सम्पत्ति नै हिँडिसकेपछि भूपेन्द्रको अब कस्तो हालत हुने हो त्यो हेर्न लायकको हुनेछ र भूपेन्द्रका घमण्डहरू सकिनेछन्, भूपेन्द्र कोर्टमा हार्नेछन् र जेरी पनि त्यो देखेपछि कुन अवस्थामा हुने हो त्यो हेर्न बाँकी नै छ। भुन्टीलाई फसाउन लागि परेकाहरू असफल भए। भूपेन्द्र र जेरीको चालले काम गरेन। भुन्टीले उल्टै जसलाई भुन्टीसँग केही कुरा गर्न र भुन्टीलाई फसाउन र केही प्रमाणहरू जुटाउनका लागि तयार बनाएर ट्रेन गरेर पठाएका थिए। पैसाको लोभमा त्यो पनि त्यो ठाउँसम्म पुग्यो। तर भुन्टी कस्ती खालकी मान्छे हुन् भन्ने कुरा बुझ्दै नबुझी त्यो ठाउँसम्म पुगेको मान्छे बिजुलीको बिल ल्याएको बहाना बनाउँदै घरभित्र त छिर्यो। तर घरमा छिरेपछि भुन्टी नै आइन् त्यो मान्छे भएको ठाउँमा। आवाज सुनेपछि भुन्टीले आएर सोधिन्, तपाईँ कहाँ हिँड्नु भएको र कसलाई खोज्नु भएको? त्यति नै बेला बिजुलीको बिल लिएर आएको हुँ भन्दै भन्छ। तर सधैँ सबै बिजुलीको बिल लिएर आउनेहरू गेट बाहिरबाटै भित्र छोडिदिएर जान्छन्, तर तपाईँ घरैभित्र पस्नुको कारण के हो भन्दै सोध्दै गर्दा बहाना बनाउँदै आँखामा केही परेको बहाना बनाउँछ र त्यो भुइँमा लडे झैँ गर्छ र भुन्टीलाई उठाइ माग्छ। उसले सोचेको थियो भुन्टीले उठाउन खोज्दा अँगालो हाल्छु र परबाट खिचिरहेको आफ्नै मोबाइलको भिडियो अदालतमा देखाउन पाइयो भने राम्रो हुन्छ भन्ने सोचमा भिडियो पनि पहिल्यै रेकर्ड गरिरहेको थियो। तर भुन्टीले उसलाई हातले उठाउनुको सट्टा एउटा झाडुले उठाउन खोजिन्, अर्थात् छाताले। त्यो मान्छे पनि त्यो समाएर उठ्न चाहेन। त्यो हुँदाहुँदै आँखामा फोहोर पसेको र बेहोस हुन खोजेको र विभिन्न खालका बहाना बनायो र भुन्टीलाई हातपात गर्न खोज्यो। तर पनि भुन्टीले उल्टै झापट हानिन्। त्यति नै बेला यदि टोकले नआइपुगेको भए अझ निकै त्यहाँ लफडा हुन्थ्यो। तर त्यति नै बेला टोकले तल आइपुगे र आइपुगेर हेर्दा बहिनीमाथि हातपात भइरहेको देख्छन् र यो सहनीय थिएन। आफ्नै बहिनीमाथि कसैले हातपात गर्दैछ भने त्यो कहाँ सहनीय थियो र, त्यो पनि अपरिचित मान्छेले। त्यो देखिसकेपछि टोकलेले रिस थाम्न सकेनन्। दाजु बहिनी भएर त्यसलाई रामधुलाई हानेर त्यहाँबाट पठाए। बाहिर पुगिसकेपछि त्यसले आफ्नो दुखेका शरीरहरूलाई सम्झिँदै जेरीले भनेका ती लाखौँ पैसाको सम्झना गर्यो। तर 5 लाख गयो, तर यो केटीलाई फसाउन त्यति सजिलो रहेनछ, कहाँ भने जस्तो सजिलो छ र भन्दै त्यहाँबाट बाटो लाग्यो। उता भूपेन्द्र र जेरी भने मक्ख थिए। अब भुन्टीलाई फसाउनको लागि त्यति धेरै दुःख गर्नु नपर्ने भयो। मैले खटाएको मान्छेले काम पक्कै गर्छ भन्ने सोच बनाउन थाले। तर वास्तवमा त्यो सफल भएन। सफल नभइसकेपछि उनीहरू आफै छक्क परे र उनीहरूलाई अब जति चाहिने प्रमाणहरू थियो त्यो एउटा पनि नजुटिसकेपछि भूपेन्द्रको आधा सम्पत्ति भुन्टीको नाममा जाने नै भयो। अब यिनीहरूले के गर्छन् होला त? के भुन्टीलाई सारा अंश दिएर भुन्टीलाई खुसी खुसी छुटिन दिन्छन् या दिँदैनन् होला त?